कुन अवस्थाको मान्छे हुँ, कम्तीमा मैले एउटा राहत मैले लिँदाखेरि मभन्दा मुनिको मान्छेले, मभन्दा गरिब मान्छेले लियो भने त्यो चाहिँ सबैभन्दा उत्तम हुन्छ र उद्धार पनि हुनसक्छ भन्ने त्यो जसको चेतना छैन उसले त्यो माग्ने हो। मैले यहाँ भिजुअल पनि गरेको छु, फोटो पनि राखेको छु। 2 दिन भयो चटपटे मात्रै खाएर बसेको भन्ने सम्मको अवस्था देखेपछि।
तर कतिवटा मान्छेहरूमा के फेला पर्यो भने एउटा घमण्डपना।
हजुर।
अलिक बाँकी चाहिँ अब हाम्रो मिक्लाजुङ २ मा 15-16 घर मात्रै वितरण गर्नु बाँकी छ हाम्रो।
दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। आज फेरि हामी यो लकडाउनको अवस्थामा विभिन्न आपद विपदहरू नेपाली जनताले खेपिरहेको अवस्था अथवा विश्वका जनताले खेपिरहेको अवस्थामा हाम्रो मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 मा के कस्ता गतिविधिहरू भइरहेको छन्, यहाँको स्थितिबारे सानो जानकारी गरौँ भनेर आज हामी वार्ड नम्बर 2 को कार्यालयमा आएका छौँ। आज हामी वार्ड नम्बर 2 का प्रमुख अथवा वार्ड अध्यक्ष गौरीप्रसाद राईज्यूसँग कुराकानी गर्नेछौँ र यहाँलाई यो वार्ड नम्बर 2 मिक्लाजुङ गाउँपालिकाको वार्ड नम्बर 2 को केही अपडेट्सहरू दिन लागिरहेका छौँ। कुरा गरौँ गौरीप्रसाद राई वार्ड अध्यक्षज्यूसँग। स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले संसारै त्रासित छ, आतङ्कित भइरहेको छ, त्यो आतङ्कले हामीलाई पनि प्रभाव पारेकै छ।
हजुर,
के छ यो आतङ्कलाई अलिकति न्यूनीकरण गर्नका लागि के गरिरहनु भएको छ
हामीले यसलाई विश्व लकडाउनको अवस्थालाई हेर्दा, विश्वको अवस्थालाई हेर्दाखेरि हामीले विशेष गरी अहिलेसम्म देखिएको बाहिरबाट आउने बाटै यो अहिले यो भाइरसले सताइरहेको छ र यो अतिक्रमण गरिरहेको छ भन्ने बुझाइले हामीले बाहिरबाट आउनको निम्ति मान्छेलाई सबैलाई आफ्नो घरमा बस्ने व्यवस्था, आफ्नो आफ्नो घरमा बसोस् भनेर कसैलाई पनि हिँडडुल गर्न नदिनको निम्ति हामीले हरेक नाकामा वडा नम्बर 2 मा छिर्ने नाकाहरू हामीले बन्द गऱ्यौँ र सबैलाई के आह्वान गऱ्यौँ भने आफ्नो आफ्नो घरमा बस्ने, घरभन्दा बाहिर ननिस्किनुहोस्, घर नै तपाईँको सबैभन्दा ठुलो सुरक्षाको निकाय हो, तपाईँको अस्पतालै घर हो, त्योभन्दा दोस्रो विकल्प छैन भनेर भनिरहँदा पनि के हो भने मान्छेको आवश्यकता अनुसार व्यवहारिक समस्याको कारणले मान्छेले बाहिर निस्किनु पर्दछ। कोही केही मान्छे अब डुलिरहेको अवस्था पनि छ, ठ्याप्पै चाहिँ छैन होइन, लकडाउनले गर्दाखेरि पुरै बन्दै चाहिँ भएको छैन। तर जे होस् मैले देखेको अहिलेसम्म अरू ठाउँको तुलनामा हेर्दाखेरि केही लकडाउनको नियमलाई पालन गरिरहेको हो भन्ने मलाई महसुस लाग्छ वडा नम्बर 2 मा।
वार्ड नम्बर 2 बाट? ओके, भनेपछि जस्तो अहिले के पनि हिजो मात्रै हामीले के सुन्यौँ भन्दाखेरि 3 जनालाई एकैचोटि
हजुर
कोरोनाको सङ्क्रमण देखायो पश्चिममा, अनि त्यो चाहिँ इन्डियाबाट आएको थियो।
हजुर हजुर हजुर
यो मोरङको मिक्लाजुङ गाउँपालिका पनि इन्डियाबाट खासै टाढो छैन।
हजुर।
इन्डियाबाट आउने व्यक्तिहरूलाई तपाईँले अथवा कुनै इन्डियाबाट आएका व्यक्तिहरू त्यस्तो छ कि छैनन्, भारतबाट आएका अथवा विदेशबाट आएर बसेका व्यक्तिहरू त्यसलाई क्वारेन्टाइनमा लगेर राखिने त्यस्तो केही गर्नुभएको छ छैन?
अहिले मिक्लाजुङ २ मा भारतबाट आउनेको सङ्ख्या हामीले भेटेका छैनौँ। त्यसो अन्तर्राष्ट्रिय मुलुकबाट गल्फबाट आउनेहरू 2 जना हाम्रो 2 नम्बर वार्डमा हामीले पत्तो लगाएर हामीले उहाँहरूसँग इन्क्वायरी गऱ्यौँ।
हजुर
उहाँहरू लकडाउनभन्दा अगाडि यो आउनुभएको भन्ने कुरा छ। लगभग 18-20 दिनको हारेरमा उहाँहरू पुगिसक्नु भएको छ।
हजुर
र पनि उहाँहरूले के भनिराख्नु भएको छ भने हामी पनि अलिकति गाउँमा हाम्रो कारणबाट त्रासित भयो र हामी यो लकडाउनको पिरियडभरि हामी क्वारेन्टाइनमा बस्न पाऊँ भन्नेसम्म पनि उहाँहरूको कुरा रहँदाखेरि पनि, तर अहिलेसम्म त्यस्तो अवस्था नदेखेको उहाँहरू लकडाउनभन्दा अगाडि नै आइसकेको अहिलेसम्म 18 दिन हिजो लगभग 19-20 दिन नै पुगिसक्यो होला साथीहरू आएको र उहाँहरू त्यो अवस्थामा छ र इन्डियाबाट आएको छैन। र आज बिहान मात्रै मलाई सूचना प्राप्त भए अनुसार भक्त गजमेरले मलाई फोन गरेर नयाँ मान्छे आइरहेको छ, झोला बोकिरहेको छ, को मान्छे हो, मैले सोधपुछ गर्दाखेरि उनीहरूले के भन्न सकेन, तपाईँ बाहिर निस्केर सोध्नुहोस् है भनेर म घरबाट आएर सोधपुछ गरेँ। तपाईँहरू कहाँबाट आउनुभएको भन्ने कुरा मैले सोधेँ, लगभग इन्डियाबाट आएको होला भनेर सोद्धाखेरि उहाँहरू चाहिँ त्यो आफ्नो हजुरआमा र हजुरबाको के अरे वर्ष दिने कि के काम रहेछ, कसैनीको मान्छे रहेछ, अनि उनीहरू चाहिँ यो मौवा हिँडेको रहेछ, त्यतिसम्म चाहिँ भेटियो। र हामीले नयाँ मान्छे भेटेको अनुसार हामीले इन्क्वायरी गरिरहेका छौँ, सबैलाई सोधपुछ गरेका छौँ। हाम्रो चाहना के हो भने चोकमा भेटियो र बाहिरको मान्छे कोही थर्ड पर्सन आयो भने हामी सरासरी स्थानीय सुरक्षाकर्मीसँग सल्लाह गरेर उनीहरूलाई मानौँ या नमानौँ क्वारेन्टाइनमा पुऱ्याउनुपर्छ। त्यो हामीले हात्तीमारामा रहेको त्यो ठाउँलाई उनीहरूलाई लगेर सुरक्षितसँग राख्नुपर्छ भन्ने हाम्रो चाहना हो र हामीले त्यो काम चाहिँ मैले सबै चोक चोकमा सबैले त्यो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले सबैलाई जानकारी गराएको छु।
जनचेतना फैलाउनु भएको छ। ओके, यो त रह्यो। अब तपाईँहरू स्वास्थ्य अथवा बाहिरका मान्छेहरूलाई चाहिँ इन्क्वायरी गरिरहनु भएको छ, इन्भेस्टिगेसन गरिरहनु भएको छ। अब जस्तो रोगमा त मान्छे प्रिभेन्टेड अथवा चाहिँ सुरक्षित हुने भए के छ भोकमा परेका मान्छेहरूलाई अथवा राहत वितरण गर्नुभएको छ कि छैन?
हामीले राहत आज हामी 3 दिन भयो हामीले बाँड्न सुरु गरेको मिक्लाजुङ २मा। आज हामीले बाँडिरहँदाखेरि हिजोसम्म सुरुमा हामीले साबिक टाढी 1 तिल्केनीलाई पहिलो दिन बिहान हामीले बाँड्यौँ, अनि साबिक टाढी 7लाई दिउँसो हामीले बाँड्यौँ, अनि हिजो फेरि हामीले साबिक टाढी 6को शाखाले रचनाको सम्पूर्णलाई जो जो जतिजना मान्छेहरू थियो सबैलाई वडाभरिको सबैलाई दिने हो भने त अब यो केले पुर्याउन सकिन्न, दिन।
हजुर हजुर। वडामा कति घर छन् चाहिँ?
लगभग हाम्रो अहिलेको 3600 बराबरको छ।
3600 घर,
ए 3600, सरी, हाम्रो जम्मा जनसङ्ख्या घर सङ्ख्या चाहिँ हाम्रो 536 हो।
530 हो।
536 घरलाई नै सबैलाई हेर्दाखेरि अवस्था हेर्दा र मान्छेको नजरलाई मात्रै सबैले निहालेर हेर्ने हो भने सबैले दिउँ दिउँ लाग्ने अवस्था चाहिँ छ। तर हामीले केसम्म सोच बनाएर एउटा सर्वदलीय संयन्त्र बस्यो, सर्वदलीय संयन्त्रले पनि त्यहाँबाट छनौट गरेर सिफारिस साथीहरूले गर्नुभयो। उहाँहरूले सिफारिस गरेको मैले सिफारिस गरेर यहाँबाट मैले गाउँपालिकाको संयन्त्रमा पठाउने हो, गाउँपालिका पठाउने हो, नाम सङ्कलन गरेर दिनुपर्ने व्यक्तिलाई।
नाम सङ्कलन गरेर त्यो दिनै पर्ने व्यक्तिहरूलाई, त्यो दिनै पर्ने व्यक्तिलाई चाहिँ कसरी तपाईँले यसलाई चाहिँ दिनै पर्ने भनेर क्राइटेरिया के छ त्यो सिलेक्सन प्रक्रिया?
त्यसको चाहिँ कस्तो छ भने जो दैनिक ज्यालादारी गरेर खानेहरू छन्, अहिले लकडाउनको उसले गर्दाखेरि उनीहरू गएर काम गर्नु नपाएर बिजोग भएका छन्, खानलाई समस्या छ र त्यस्तो साथीहरूको पहिलोचोटि हामीले डाटा सङ्कलन गऱ्यौँ। त्यस पछाडि आफू खेती गरेर 3 महिनासम्म खान पुग्ने, त्यस पछाडिबाट खान नपुग्नेहरू त्यस्तोको डाटा सङ्कलन गऱ्यौँ। सङ्कलन गरिरहँदाखेरि हामीले त्यति गरिसके पछाडि जम्मा हाम्रो हाम्रो जम्मा 255 घरको हामीले डाटा तयार गऱ्यौँ।
हजुर सर।
त्यो अनुसारको हामीले राहत माग्यौँ, त्यो अनुसार हामीले वितरण गर्दैछौँ। अब हामीले
गरिसक्नु भएको छैन?
थोरै बाँकी छ, एक दुईजना आउनु बाँकी छ, अलिक टाढोको साथीहरू आउनु भएको छैन।
थोरै बाँकी छ। हजुर, मतलब अलमोस्ट सबैलाई दिइसक्नु भएको छ।
लगभग हामीले दिइसक्यौँ, अब थोरै मात्रै बाँकी रहेको छ।
विरोधहरू कतिको आउँछ? जस्तो हामीलाई भएन भनेर हुन्छ नि कोही कोही मान्छेहरू बिचमा चाहिँ हामीलाई पनि हुनुपर्थ्यो भन्ने अलिकति सम्पन्न मान्छेहरू पनि भन्छ, त्यस्तो के आयो कि आएन तपाईँहरूलाई समस्या राहत वितरणमा?
त्यस्तो कसै कसैको गुनासो त आउँदो रहेछ होइन। के कुरा मान्छेको बुझाइ छ भने म कुन क्याटेगोरीको हुँ भन्ने कुराको भावना मान्छेसँग त्यो आफूले आफूले बुझ्न नसकेर त्यस्तो मैले कम्तीमा सरकारले दिएको राहतलाई मैले प्राप्त गरिरहँदा म कुन अवस्थामा पुग्दैछु र म कुन अवस्थाको मान्छे हुँ, कम्तीमा मैले एउटा राहत मैले लिँदाखेरि मभन्दा मुनिको मान्छेले, मभन्दा गरिब मान्छेले लियो भने त्यो चाहिँ सबैभन्दा उत्तम हुन्छ र उद्धार पनि हुनसक्छ भन्ने त्यो जसको चेतना छैन उसले त्यो माग्ने हो। त्यस्तो पनि कोही कोही चाहिँ भेटियो, तर अधिकांश होइन, थोरै साथीहरूको अवस्था त्यस्तो भयो। तर साथीहरूलाई हामीले बुझाउने कोसिस गऱ्यौँ, उहाँहरूले बुझ्नुभयो।
जस्तो कति ठाउँहरूमा चाहिँ तपाईँको त्यो जुन तपाईँको एउटा समिति हुन्छ, बाँड्ने राहत वितरण समिति हुन्छ, त्यसले पनि अलिकति हेला गरेर अथवा डिस्क्रिमिनेसन चाहिँ देखाउने, अलिकति चाहिँ सम्पन्नहरूलाई पनि दिने, कसैलाई चाहिँ गरिबहरूलाई पनि नदिने, त्यस्तो पनि गरिरहेछ भन्ने खबरहरू आइरहेको छ विभिन्न ठाउँहरूबाट।
हजुर,
यहाँ चाहिँ त्यस्तो के छ?
हाम्रोमा चाहिँ त्यस्तो भएन,
जस्तो राजनीतिकरण हुने त्यसमा होइन, त्यस्तो छ कि छैन?
त्यस्तो थिएन। हामीले अब सुरुदेखि नै सबै पार्टी प्रतिनिधि साथीहरूलाई राखेर हामीले बाँड्न सुरु गऱ्यौँ,
यो वितरण गर्ने समितिमा चाहिँ सबै पार्टीबाट छन्?
सबै पार्टीबाट छ, सबै पार्टीबाट।
ओके, भनेपछि अहिले भोकले मर्नु पर्दैन मिक्लाजुङ वडा नम्बर 2 का जनताहरू।
अहिले तत्काललाई चाहिँ फेरि लकडाउन थपियो भने बेर छैन।
फेरि के छ तपाईँको अबको प्रोसेस यदि त्यस्तो भयो भने?
त्यस्तो भयो भने हामी फेरि हरेक निकायबाट प्राप्त गर्नको निम्ति हामी प्रोसेस गर्नेछौँ।
जस्तो गाउँपालिकाबाट अन्य गाउँपालिका बाहेक अन्य ठाउँबाट आयो कि आएन सहयोग?
आयो आयो, उहाँहरूलाई म धन्यवाद दिन्छु सम्पूर्ण संस्थालाई।
जस्तो
जस्तो जीवन विकासबाट पनि हामीलाई प्राप्त भयो
कति?
टोटल यति भन्ने कुरा चाहिँ जीवन विकासबाट अहिले आज डाटा दिने कुरा भएको थियो होइन, दिनुभएको छैन, तर जे होस् उहाँले
हजुर हजुर, दिइसक्नु भएको छैन, प्रतिज्ञा गरिसक्नु भएको छ।
दिने कुरा भयो। अनि क्रिस्चियन समाजबाट क्रिस्चियनको साथीहरूले उहाँहरूले पनि हामीलाई गाउँपालिकामै सम्पूर्ण उहाँहरूले दिने कुरा दिइसक्नु भएको छ,
मेल नम्बर क्या कार्यालयको मेल आइडी।
हजुर हजुर,
हामीले त्यसैलाई पनि बाँडेका छौँ। तर के हो भने राज्यको नियम
दर प्रणाली।
एकद्वार प्रणालीबाट भनेको हुँदाखेरि एकद्वार प्रणालीबाट वितरण गर्ने कुरामा हामीले बाँडेको सम्पूर्ण क्रिस्चियन समाजबाट प्राप्त गरेको पनि त्यही हो, गाउँपालिकाबाट स्थानीय सरकारबाट वितरण भएको पनि त्यही हो।
हजुर हजुर, 255 घरलाई दिँदै।
हजुर, जस्तो जीवन विकासले दिएको पनि त्यसैलाई मानेर हामीले 255 घरलाई वितरण गऱ्यौँ।
ए हजुर हजुर,
र सम्पूर्ण हामीलाई सहयोग गर्ने यो यतिखेरको आपतकालीन घडीमा सहयोग गर्ने सम्पूर्ण दातालाई म मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 को तर्फबाट पहिलो कुरा म धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै सहयोग गर्नुभएको छ, फेरि सहयोगको अपेक्षा पनि राख्छौँ।
त्यस्तो परिआएको खण्डमा।
हजुर, फेरि हजुर
ओके, जस्तो अहिले अति गरिब, अति निमुखा, अत्यन्तै त्यो अवस्था अति नाजुक भएका परिवार कस्तोसम्म भेट्नुभयो तपाईँहरूले?
मैले यहाँ भिजुअल पनि गरेको छु, फोटो पनि राखेको छु। 2 दिन भयो चटपटे मात्रै खाएर बसेको भन्ने सम्मको अवस्था देखेपछि मसँग 10 रुपियाँ पैसा थियो, आफ्नै भाषामा बोलेको, मसँग 10 रुपियाँ पैसा थियो, त्यही 10 रुपियाँले अहिले म चटपटे खाँदैछु। आजसम्म 2 दिन भयो चामल नभएर यो चटपटे खाएर बसेको भन्नेसम्म मान्छे भेटियो। त्यस्तो मान्छेलाई हामीले पहिलो मान्यतामा हामीले दियौँ।
के छ उनीहरूलाई पनि 10 केजी चामल दिने कुरा छ होला सायद गाउँपालिकाको।
हजुर हजुर हजुर,
10 केजी चामल दिने हो कि उनीहरूलाई चाहिँ अलिकति बढी दिने भन्ने कुरा एउटै
होइन एउटै रेसियोमा दिन चाहिँ दियो सबैलाई होइन।
हजुर हजुर।
यो तलमाथि गर्दाखेरि पनि अलिक समस्या नै आउला भनेर हामीले बराबर, तर पनि हामीले त्यस्तो मान्छेहरूलाई सोच्नुपर्छ कि भन्ने अब हाम्रो अहिले तत्कालको राहत वितरण प्रणालीमा हामीले सबैलाई समान रूपमा हेऱ्यौँ। अब फेरि त्यस्तो अवस्था आयो र अब नदी नहुने अवस्था नै बनिरहेको छ। हामीले कुनै पनि त्यस्तो आउने पाउने कुनै पनि भयो भने दाता भेट्यौँ भने हामी फेरि उहाँहरूलाई थप्न सक्ने चाहिँ हामीले सोच्नुपर्छ।
के छ टिमवर्क कति गर्दै हुन्छ? जस्तो वडा सदस्यहरूसँगको टिमवर्क कस्तो छ तपाईँहरूको? सबै लागिरहनु भएको छ कि कहिलेकाहीँ एक्लै वान म्यान आर्मी जस्तो हुन्छ नि, कहिलेकाहीँ एक्लै लाग्नुपर्छ?
हाम्रो राम्रै छ भएको। हजुर, होइन भएको जति हामी यति नै हो, खटेको खटेकै छौँ।
हजुर हजुर,
यहीँ हुनुहुन्छ कमल कुमारी राई, मोहन राई, नैनबहादुर राई, हजुर उहाँहरू हुनुहुन्छ।
थोरै उहाँसँग पनि कुरा गरौँ हामी।
न्यायिक समितिको हाम्रो संयोजक भानु कटुवाल पनि हुन्छ, वडा सचिव पनि हुन्छ। यहाँ सबै हामी एउटा टिम हाम्रो राम्रो छ,
हजुर हजुर, टिमवर्क राम्रो चलिरहेको छ।
चलिरहेको।
उहाँहरूसँग थोरै हामी कुराकानी गर्नेछौँ।
हजुर, हुन्छ हुन्छ।
दर्शक एकचोटि उहाँहरूसँग कुरा गरौँ, वडा सदस्यज्यूहरूको अथवा अन्य यहाँ विशेष गरी जोडिनुभएका व्यक्तिहरूको कस्तो छ त योगदान, के गरिरहनु भएको छ, कसरी उहाँहरूले सहायता पुर्याउनु भएको छ भन्ने कुरा पनि कुरा गर्नेछौँ। हामी स्वागत गरौँ नैनाबहादुर राई वडा सदस्यज्यूलाई। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार छ।
के छ तपाईँको योगदान के छ अहिले, के गर्नु भएको छ तपाईँको व्यक्तिगत चाहिँ के छ योगदान?
हजुर, मेरो व्यक्तिगत हिसाबमा चाहिँ मैले भन्नुपर्दा यो कोरोना सङ्क्रमणको एउटा महामारी विश्वव्यापी फैलिएर आएको हुनाले हामीले देशमा हाम्रो सरकारले जुन त्यो कोरोना भाइरसको लडाइँ गर्नुपर्ने भन्ने कुरा जुन आह्वान भयो, त्यसलाई जहाँसम्म मेरो व्यक्तिगत हिसाबमा कोरोना भाइरसलाई निर्ममताका साथ गर्नुको निम्ति मैले गाउँघरमा सबैलाई मैले बुझेअनुसारको जुन सन्देशहरू दिइरहने काम मेरो भइरहेको छ।
जनचेतनाहरू फैलाउँदै हुनुहुन्छ।
हजुर हजुर, फैलिरहेको छ। जसरी भयो त्यसरी म प्रत्येकलाई, तर कतिवटा मान्छेहरूमा के फेला पर्यो भने एउटा घमण्डपना, अब यस्तो हुन्छ, यो गर्नु हुँदैन, अहिले नेपाल सरकारले एउटा लकडाउन सुरु गरेको छ, यो हाम्रो बारेमा हो भनेर भन्दाखेरि हाम्रो लागि हो, यो सबैको लागि हो।
हजुर, हाम्रो लागि हो भन्ने कुरा बुझ्दैन
एउटा कोरोना भाइरस हामीमा भयो भनेदेखि एउटा सिङ्गो समाज मात्र नभएर यो दुई नम्बर नै समाप्त हुनसक्छ, यो यसो गर्नु हुँदैन भन्ने कुराहरू मैले राखेँ है।
भन्ने चेतना फैलाउनुहोस्। हस्, धन्यवाद, धन्यवाद हजुरलाई।
अब त्यसले गर्दाखेरि उहाँले एउटा कुरा के गर्नुभयो भने एउटा मूर्खता न हो होइन, मूर्खताले त्यही तरिकालाई उहाँलाई सम्बोधन गरियो।
हजुर हजुर,
र यो राहत वितरणको सम्बन्धमा हाम्रो वडाध्यक्षज्यूले भनिहाल्नुभयो, यो यथार्थ हो। हामीले म यो उत्तरी बेलको पहल गर्ने भएँ। है, वडा नम्बरको उत्तरी बेलको डाटा सङ्कलन गर्ने कामहरू गरियो।
हजुर, वार्ड नम्बर 2 को उत्तरी बेलमा तपाईँले डाटा सङ्कलन काम गर्नुभयो त्यो बेलामा?
अब यो डाटा सङ्कलन गर्दाखेरि साहित्य निम्न यो के भने ज्यालादारीबाट बाँच्ने मान्छेहरू लाई हामीले कलेक्सन गऱ्यौँ।
हजुर,
कलेक्सन गरिसकेपछि वडा कार्यालयमा अध्यक्ष मार्फत त्यो वितरण गरियो, पेस गरियो होइन।
वितरण गरियो। हस्,
त्यस पछाडि हाम्रो वडा कार्यालय अध्यक्षज्यूले बैठक बोलाउनु भयो। बैठकमा हामीले आफ्नो विचारहरू मात्रै नभएर आफ्ना कलेक्सनहरू ल्याइयो। त्यो जुन करार चाहिँ त्यसो एरियाभित्रको हामीले निर्णय गऱ्यौँ होइन। अब त्यसलाई पनि फेरि अब हाम्रो वडा अध्यक्षज्यूले सर्वदलीय मिटिङ बसेर अझै यसलाई दर्बिलो होइन व्यवस्थित गरौँ भन्ने हिसाबले सर्वदलीय ढङ्गले सबै साथी पार्टीका प्रतिनिधिहरूलाई निमन्त्रणा गर्नुभयो।
व्यवस्थित प्रकारले वितरण गर्ने भनेर। हजुर हजुर हजुर,
त्यस पछाडि हामीले फेरि त्यसलाई सच्याउन बलियो बनाउनुको लागि बैठक बस्यो।
मिटिङ बसेर। हजुर हजुर,
सबैको चाहिँ विचारहरूलाई पुरा गर्ने भन्ने कुरामा हामी रह्यौँ। र मेरो व्यक्तिगत तर्फबाट चाहिँ जहाँसम्म पनि अब हजुर त्यस्तै छ, हुन्छ।
हस्, धन्यवाद हजुरलाई, धेरै गर्नुभएको रहेछ। हस्, धेरै धन्यवाद।
धन्यवाद।
यो योगदानको बारेमा हाम्रो मिक्लाजुङ २मा जस्तो कि अब यो लकडाउन सुरु भएपछि यो हाम्रो मिक्लाजुङ गाउँपालिकाबाट एउटा राहत वितरण गर्ने कार्यक्रम आयो। त्यसमा हामीले एउटा मिक्लाजुङ २को कुना काप्चाबाट हाम्रो जनताहरूलाई एउटा छनौटमा ल्याएर एउटा यो राहत वितरण गर्ने कुरामा हामी पहिलो रूपमा पाँचैजना हाम्रो जनप्रतिनिधिहरू पहिलो रूपमा मिटिङ बस्यौँ।
हजुर हजुर,
त्यहाँदेखि लगभग 5जनाको मिटिङ सकेपछि हाम्रो सर्वदलीय मिटिङ पनि भयो। नेपाली काङ्ग्रेस, राप्रपा, लिम्बुवान अनि नेकपा यी सबैको मिटिङ भएर हामीले एउटा राहत वितरण गर्ने अथवा मिक्लाजुङ गाउँपालिकाले राहत दिने भयो। हामीले जस्तो कि हाम्रो अघि नै पनि हाम्रो वडा अध्यक्षले भन्नुभयो, जस्तो कि यहाँदेखि छनौट गर्दै टिप्पणी गर्दाखेरि हाम्रो लगभग 255 घर भएर 255 घर भएछ।
तपाईँले चाहिँ कति कलेक्सन गर्नुभयो, लगभग कति घरहरू तपाईँले कलेक्सन गर्नुभयो?
हाम्रो यो मिक्लाजुङ २मा चाहिँ 255 घर मध्येमा
होइन, हजुरले चाहिँ जस्तो कतिवटा टोलबाट चाहिँ मान्छेहरू यो यस्तो रहेछन् भनेर पत्ता लगाउनु भयो?
यो जस्तो मेरो चाहिँ यो साबिक छ साखरेबाट मात्रै र सिबोले बतासेबाट चाहिँ लगभग लगभग यहाँ अघि हिसाब गर्दाखेरि साबिक 6बाट 62 घर जस्तो भएछ।
साखारे, हजुर, 62 घर चाहिँ।
62 घर जस्तो चाहिँ निम्न खालको भेटियो र हाम्रो वितरण पनि लगभग लगभग 62 घरमध्येमा चाहिँ 55 घर जति भएछ।
हस्,
अलिकति अब समाचार नपुगेकोलाई चाहिँ बाँकी हामी समाचार पनि पठाइरहेछौँ। अघि पनि एकजना हामीले वितरण गऱ्यौँ, त्यस्तै त्यस्तै भइरहेछ। अब अलिक बाँकी चाहिँ अब हाम्रो मिक्लाजुङ २मा 15-16 घर मात्रै वितरण गर्नु बाँकी छ। हाम्रो समाधान पनि रहिरहेको छ।
बाँकी छ
हामी एकदम सुरक्षित ढङ्गले निष्पक्ष ढङ्गले बाँडिरहेका छौँ।
व्यवस्थित प्रकारले।
त्यसमा अब फेरि पनि छोटमा हामीले लगभग लगभग 150 जनाको हामीले कलेक्सन गरेका छौँ।
हजुर,
त्यसमा पनि हामी फेरि गाउँपालिकालाई फेरि अनुरोध गर्ने पक्ष, सङ्घ संस्थामा पनि अनुरोध गर्ने पक्षमै रहेका छौँ। र यो भएको कुरा चाहिँ हामीले एकदम निस्वार्थ रूपले निर्विवाद रहित हामीले निष्पक्षसँगले बाँड्दैछौँ भन्ने त भन्ने गर्छन् नि मान्छेले, त्यो मान्छेलाई दियौ त्यो मान्छेलाई दियौ न भन्ने त भन्छ, तर हाम्रो देखाइमा चाहिँ मूल्याङ्कन गर्दा चाहिँ निष्पक्ष नै जस्तो लाग्छ, निष्पक्ष नै बाँड्यौँ जस्तो।
निष्पक्ष ढङ्गले बाँड्नुहुन्छ। सकेसम्म निष्पक्ष गरिरहनु भएको छ। हस्, धेरै धन्यवाद।
हवस् त, धन्यवाद।
स्वागत गरौँ हाम्रो महिला प्रतिनिधि हुनुहुन्छ कमल कुमारी राई, मिक्लाजुङ वार्ड नम्बर 2 को।
नमस्कार।
स्वागत छ हजुरलाई।
नमस्कार, कमल कुमारी राई, म मिक्लाजुङ २को वडा सदस्य। यो कोरोना भाइरसको एउटा अगाडि चाहिँ हल्ला, अब यस्तो भाइरस नराम्रो आउँदैछ भनेर हल्ला भएदेखि चाहिँ हामीहरू अब घरमै सुरक्षित साथले बस्नुपर्छ भनेर हल्ला भयो। अनि त्यही कारणले सुरक्षित साथले बस्दै गर्दा गर्दा अब बन्द धेरै भएको कारणले गर्दा चाहिँ अब राहतहरू भनेको उहाँ अध्यक्षले नि भनिहाल्नुभयो होइन। अनि अब त्यस्तै सधैँ काम बिहान दिउँसो काम गरेर किनेर खाने खालकोलाई चाहिँ त्यसो राहत एक हिसाब दिनुपर्छ भन्ने सरसल्लाह भएर हामीले त्यस्तोहरू नै गरिरहेछौँ। अनि त्यस्तै मेरो तिल्केनी हो तिल्केनी।
तपाईँको पाटो चाहिँ कुन रह्यो, जस्तो कुन ठाउँमा तपाईँले चाहिँ गरिरहनु भयो? तिल्केनीबाट? हजुर हजुर,
लगभग हाम्रोमा त्यस्तै 50-55 घर जस्तो त्यति चाहिँ बाँडियो।
50-55 घरलाई हजुरले। हजुर हजुर, फिल्डमै हुनुहुन्छ अहिले तपाईँ?
अनि अरू
प्रायः घरमा बस्नु भएको छ कि फिल्डमै गइरहनु भएको छ धेरै जसो?
म अहिले यो जुन वितरण गर्दा चाहिँ म फिल्डमै छु, अब 2-3 दिन भयो होइन, नभए अनि अरू बेला त अब घरमै अरूलाई पनि अब कहाँ कहाँ जानु हुँदैन भन्दै, अनि अहिले फेरि यो लकडाउन बढेपछि हिजो पनि यसो युवा युवतीहरूलाई स्वयंसेवक 10-15 जनाको फेरि गठन गरिदिएका छौँ।
फिल्डमै हुनुहुन्छ, जस व्यस्त हुनुहुन्छ। हजुर हजुर। ए हजुर हजुर। यो जनचेतनाको लागि के को लागि विशेष गरी गठन चाहिँ?
यो जुन अब कहाँ कहाँको मान्छेहरू यसो आवतजात हुन्छ, अनि त्यही कारणले यो भित्र चाहिँ भित्रिन नदिनेको रोकछेकको लागि अनि त्यही गरेको छौँ।
ए हजुर हजुर।
पत्रकार भाइहरूलाई नि धन्यवाद धेरै धेरै।
हस्, धन्यवाद। पनि हामी स्वागत गरौँ करण धिमालज्यू, यहाँ वडा नम्बर 2 का सचिव हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्ते।
के छ हजुरको, के छ अहिले तपाईँ के गर्नु भएको छ यो कोरोनाको यो लकडाउनलाई व्यवस्थित गर्नलाई अथवा मानिसहरूलाई सुरक्षित राख्नलाई के गर्नु भएको छ?
अहिले यो समस्या प्रकट भएदेखि चाहिँ यो मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 मा यो दैनिक ज्यालादारीमा काम गरिरहेका न्यून स्तरका मानिसहरूको अलिक यो दैनिक खानपानमा समस्या रहेको हुँदा यो नेपाल सरकारले वा मिक्लाजुङ गाउँपालिकाले त्यस्ता श्रमिकहरूलाई राहत दिने कुरो चलिआएको हुँदा यहाँ चाहिँ जनप्रतिनिधिहरूले डाटा सङ्कलन गरेर ल्याउनुहुन्छ।
समस्या भएको छ होइन? हजुर हजुर।
त्यसबारे चाहिँ अब हामी सबै सँगै बसेर कसलाई के कति मात्रामा खाद्यान्न दिने हो त्यसबारे छलफल गर्ने, माइन्युट मैले बनाइदिने, हजुर माइन्युट बनाइदिने अनि सब टाइपिङ गरेर निकालिदिने।
छलफल गर्नुहुन्छ। हजुर। माइन्ड बनाइदिन्छ हजुरले। तर फिल्डमा त जानुभएको छैन होला, वडा प्रतिनिधि जानुभएको छ।
फिल्डमा त म छैन, म अलिक अपरिचित नै छु।
हजुर हजुर। हवस्, तपाईँको घर चाहिँ कहाँ?
मेरो पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 7।
अहिले यतै हुनुहुन्छ सटडाउनमा?
अहिले यतै छैन अहिले।
परिवारसँग गएर बस्नु भएको छैन? हस्, धन्यवाद हजुरलाई। स्वागत गरौँ हाम्रा यहाँ वडा नम्बर 2 का न्यायिक समितिका संयोजक पनि हुनुहुन्छ, त्यसै गरी नेका अथवा नेपाली काङ्ग्रेसका वडा सभापतिज्यू पनि हुनुहुन्छ, भानुभक्त कटुवालज्यूलाई स्वागत छ।
हजुर नमस्कार।
के छ हजुरको भूमिका चाहिँ?
सर्वप्रथम मेरो भूमिका भन्नुभन्दा पनि सर्वप्रथम म पोजिटिभ नेपाल च्यानललाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो मोरङ जिल्लाको अत्यन्तै विकट गाउँपालिका रहेको यस मिक्लाजुङ गाउँको पनि वडा नम्बर 2 को भित्तासम्म आएर यो लकडाउनको समयमा आएर तपाईँहरूले यस ठाउँको वस्तुस्थिति स्थिति बुझिदिनु भएकोमा त्यसको लागि धन्यवाद। र यस लकडाउनको समयमा हामीले यहाँनिर विभिन्न ठाउँबाट 3टा साबिक वडाबाट हामीले डाटा सङ्कलन गरेर निम्न स्तरका जेलादारी वर्गका सम्पूर्ण महानुभावहरूको घर सङ्ख्या र जनसङ्ख्या जोडेर हामीले डाटा सङ्कलन गऱ्यौँ। हामीले सबै सर्वदलीय मिटिङ बसेर सबै पार्टीको मान्छेहरू बसेर हामीले छनौट गऱ्यौँ 255 घर र उहाँहरूलाई यहाँनिर पालै पालो बाक्लो बस्ती हुन्छ भनेर टोल टोल छुट्याएर हामीले वितरण गर्ने काम गऱ्यौँ। र वितरण गर्दा हामीले 3 मिटर टाढै राखेर उहाँहरूलाई सुरक्षित अवस्थामा पालै पालो दिएर हामीले पठायौँ। र मैले डाटा सङ्कलन गर्ने क्रममा साबिक 1 नम्बर वडाको तल्लो भेट दक्षिणी भेटको 30-35 घरहरू अलिक निम्न स्तरमा रहेका सधैँ ज्याला गरेर बिहान बेलुका गुजारा गरिरहने व्यक्तिहरूको नामावली कलेक्सन गरेर लिएर आएँ। र त्यसमा पनि हामीले छनौट गरेर जम्मा 155 घर बनाएका थियौँ र उहाँहरूलाई बाँड्ने क्रम करिब करिब आज 3 दिन भयो, त्यो सकिन लागेको छ।
255 कि 155?
255 घर हाम्रो टोटल।
हजुर हजुर।
त्यसमा करिब करिब अब हाम्रो थोरै मात्रै होला, 10-12 घर कति छ यहाँ नआउनु भएको, अरू सबै करिब करिब बाँडिसकेको छ।
अलिक तपाईँलाई सोध विषयमा रोकेर यो जस्तो पार्टीको तर्फबाट कतिको सक्रियता छ?
र यो यहाँनिर म अहिले यो नेपाल सरकार र विभिन्न संस्थाहरूबाट एकद्वार प्रणालीबाट बाँड्दै गरेको उसमा म 3 दिन खटिरहेको छु। र त्योभन्दा अगाडि मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 नेपाली काङ्ग्रेस र तरुण दलको तर्फबाट मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 को सबै वडाहरूमा साबिक 3वटा वडाहरूमा हामीले मास्क वितरण गरेका थियौँ तरुण दल र नेपाली काङ्ग्रेसको तर्फबाट।
तरुण दलको तर्फबाट?
र कहीँ नाजुक रहेका व्यक्तिहरूलाई हामीले चामल पनि वितरण गरेका थियौँ एक एक बोरा।
हजुर हजुर हजुर।
र त्यसमा हामीले वितरण गर्ने क्रममा 22-25
के छ, डाइरेक्ट आएर वितरण गर्नुभयो कि एकद्वार प्रणालीबाट जानुभयो?
हामीले डाइरेक्ट यो भन्दा अगाडि नै हामीले वितरण गरिसकेका थियौँ, भन्दा अगाडि नै हामी बाँड्दै थियौँ, त्यहाँदेखि हामी रोकिएका छौँ होइन।
एकद्वार प्रणालीको सूचना थाहा थियो तपाईँहरूलाई?
अनि हाम्रो मास्क पनि अपुरो भएको छ, हामीले 22-25 सय मास्क बाँड्यौँ।
हजुर हजुर।
त्यो मास्कहरू बाँड्ने क्रममा साबिक हाम्रो 7 नम्बर पुरै बाँड्यौँ र 6 को केही भाग रहेको छ भने साबिक तिल्केनी 1 नम्बर वडाको केही भाग बाँकी रहेको छ, त्यो बनाउन हामीले दिएका छौँ। र त्यस पछाडि हामी वडाको वडाध्यक्षसँग सहकार्य गरेर फेरि पनि हामी मास्कहरू प्रत्येक घर घरमा लगेर हामी वितरण गर्ने हामीले त्यो योजना पनि राखेका छौँ।
हस्, धेरै धन्यवाद छ हजुरलाई।
हस् त, नमस्कार।
हामीले भर्खरै सभापतिज्यू अथवा नेका सभापति 2 नम्बर वडाका सभापतिज्यूसँग कुरा गऱ्यौँ अनि सचिवज्यू त्यसै गरी वडा सदस्यको कुरा गऱ्यौँ। अन्त्यमा तपाईँले सन्देश के दिन चाहनुहुन्छ सारा नेपाली जनतालाई, यो 2 नम्बर वडा र सम्पूर्ण विश्वभरि रहेका व्यक्तिहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण पहिलो कुरा मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 निवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो घर नै तपाईँको सुरक्षा निकाय हो, तपाईँ आफू सुरक्षित रहनु सक्नुहुन्छ भन्ने विभिन्न समाचारबाट यहाँहरूले सुनिराख्नु भएको छ र यहाँहरू आफ्नो घरभन्दा बाहिर ननिस्किनुहोस् र तपाईँहरू बाहिर गइसके पछाडि तपाईँहरूलाई भोलि कुनै पनि भाइरसको सङ्क्रमणले एकजनालाई मात्रै समाउन सक्यो भने भोलि पूर्ण रूपमा एउटा देशलाई नै सखा पार्न सक्छ, सम्पूर्ण जनतालाई सखा पार्न सक्छ भन्ने हैसियतले तपाईँ आफू बाँच्ने र अरूलाई बचाउने काम गर्नुहोस् भन्ने हैसियतले हामीले तपाईँले जे जति पुग या अपुग हामीले एउटा स्थानीय सरकारको तर्फबाट तपाईँहरूलाई हामीले राहत दिएका छौँ र राहत नपाउने साथीहरू चाहे जोसुकै जुनसुकै साथीहरू पनि देश या विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफू रहेको ठाउँमा सुरक्षितसँग बसिदिनुहोस्, बाहिर ननिस्किदिनुहोस्, नहिँडिदिनुहोस्, किनभने हामी बाँचे मात्रै संसार रहनेछ, बाँचे संसार हेर्न पाइन्छ भन्ने सोचको साथ यहाँहरूले आफू सुरक्षितसँग रहिदिनुहोस् भन्ने कुरा म यहाँहरूलाई आह्वान गर्छु। किनभने हामीले देखेका छौँ इटालीमा रोडमा पैसा फ्याँके पैसाले के काम गर्छ भनेर पैसाले बचाउन नसक्दो रहेछ भन्ने हामीले बुझेका छौँ र हामी लोभ लालच भन्दा पनि आफू बाँच्ने र अरूलाई बचाउनको निम्ति आफ्नो घरमा सुरक्षितसँग रहनुहोस् भन्ने कुरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष म गौरी प्रसाद राईको तर्फबाट म यहाँहरूलाई आह्वान गर्न चाहन्छु र विनम्र अनुरोध गर्न चाहन्छु। न म यहाँहरूलाई पटक पटक नमस्कार पनि भन्न चाहन्छु। नमस्कार, बाहिर ननिस्किदिनुहोस्, होम क्वारेन्टाइनमा बसिदिनुहोस् भन्ने कुरोमा आग्रह गर्न चाहन्छु। हवस् त, नमस्कार।
हस्, धेरै धन्यवाद छ हजुरलाई। दर्शकवृन्द, अहिले भर्खरै तपाईँले सुन्नुभयो कतिको सक्रिय छन् त वडा नम्बर 2 मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 का जनप्रतिनिधिहरू र अन्य पार्टी प्रमुखहरू पनि निकै सक्रिय हुनुभएको रहेछ भन्ने कुरा हामीले देखिरहेको छौँ। यो पार्टी यो त्यो पार्टी भनेर छुट्याइरहने अवस्था नभएकोले गर्दाखेरि सबैजना एकजुट भएर काम गरिरहनु भएको कुरा यो नमुनाको कार्य हामीले स्पष्टसँग देखिसकेका छौँ। म पनि यहाँलाई के भन्न चाहन्छु भने हिजो भर्खरै हामीले 3 जना सङ्क्रमित इन्डियाबाट 2 जना भनेर खबर पाइरहेका छौँ। यो अवस्थामा यहाँहरूले बुझ्नै पर्ने कुरा भाइरस प्लेन चढेर मात्रै आउँदैन रहेछ, ल्यान्डलक कन्ट्री भएको कारण र इन्डियासँग खुला सिमाना भएको कारणले गर्दाखेरि उहाँहरू इन्डियाबाट जो आउनुहुन्छ उहाँहरूसँग होसियार रहनुपर्ने नै छ भन्ने यहाँलाई म जानकारी गराउन चाहन्छु र यहाँहरूको आफ्नो मान्छेलाई हेला नगर्नुहोस् तर सुरक्षित पारेर राख्नुहोस् र आफू पनि सुरक्षित हुनुहोस् भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को पुनः यस्तै महत्त्वपूर्ण कुराहरू लिएर आउने नै छु। हवस् त, नमस्कार।